वर्तमान सभामुख कृष्णबहादुर महरा विरुद्ध जिल्ला अदालत काठमाडौँमा बलात्कार प्रयास सम्बन्धी मुद्दा दर्ता, 7.5 वर्ष कैदको मागदाबी, आजैबाट थुनछेक बहस सुरु हुने। 261 मेगावाटको माथिल्लो त्रिशुली 1मा लगानीका लागि आज सम्झौता हुँदै आयोजना निर्माणका लागि 65 अर्ब रुपैयाँ लाग्ने अनुमान। तत्कालीन आइजिपी, डीआईजी र सरकारी वकिलद्वारा रौतहट घटना भएको स्वीकारोक्ति, आलम विरुद्धका 3वटा मुद्दामा रायसहितको प्रतिवेदन आज पेश गरिने। अमेरिकाको तल्लो सदनद्वारा राष्ट्रपति ट्रम्पमाथिको महाअभियोग प्रस्तावमाथिको जाँच प्रक्रिया औपचारिक रूपमा सुरु। र Nepal ACC emerging teams cup खेल्ने, पहिलो खेलमा भारतसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
संघीय संसदको सचिवालयमा कार्यरत कर्मचारीमाथि बलात्कारको प्रयास गरेको आरोपमा निवर्तमान सभामुख कृष्णबहादुर महरा विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले 7.5 वर्ष कैद माग दाबी सहित महरा विरुद्ध हिजो मुद्दा दर्ता गरेको हो। सरकारी वकिलको कार्यालयका प्रमुख चन्द्रकान्त खनालले प्रहरी प्रतिवेदनमाथि गहन अध्ययनपछि बलात्कार प्रयास, जबरजस्ती करणीको उद्योगको आरोपमा मुद्दा दर्ता गरिएको बताउनुभयो। उहाँले कान्तिपुरसित भन्नुभयो, किटानी जाहेरी लगायतका प्रहरीले संकलन गरेका प्रमाण र अन्य सबुत विश्लेषणबाट बलात्कार प्रयासको आरोपमा मुद्दा चल्ने निर्णय गरेर अभियोग पत्र पेश गरेका हौं। कानुनी प्रावधान अनुसार हिसाब गर्दा अधिकतम 7.5 वर्षको कैद माग दाबी गरेका छौं। सरकारी वकिलको कार्यालयले महरामाथि मुलुकी अपराध संहिता 2074 को दफा 219 अनुसारको कसुर प्रयास गरेको आरोप लगाएको छ। दफा 219मा कसैमाथि पनि जबरजस्ती करणी गर्न नहुने उल्लेख छ। कार्यालयले बलात्कार नभए पनि बलात्कार प्रयास गरेकाले दफा 34 अनुसारको कसुर गरेको आरोप लगाएको छ। दफा 34मा संहिताले कसुर हुने भनी ठहराएका अपराधको प्रयास गरे कसुरको उद्योग गरेको मानिने भनिएको छ। त्यो आरोप प्रमाणित भए आधा सजाय हुने व्यवस्था छ। सरकारी वकिलको कार्यालयले पीडित नयाँ बानेश्वर 26 को उमेर 18 वर्षभन्दा बढी भएको र उनीमाथि बलात्कार प्रयास भएकाले कुल सजाय 7देखि 10 वर्षको आधा अर्थात् 3 देखि 5 वर्ष सजाय हुनुपर्ने माग गरेको छ। उसले फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 15 अनुसार थप आधा सजायको माग दाबी गरेको छ। दफा 15मा कुनै सरकारी कार्यालय वा सार्वजनिक वा संगठित संस्थाको पद वा ओहदामा बहाल रही त्यस्तो पद वा ओहदा दुरुपयोग गरी कसुर गर्नेलाई त्यस्तो कसुरमा हुने सजायको 1.5 सजाय हुने उल्लेख छ। जसअनुसार महरामाथि 1 वर्ष 9 महिनादेखि 2.5 वर्षसम्म कैद थपिन सक्छ। आरोप प्रमाणित भए उनले 5 वर्ष 3 महिनादेखि 7 वर्ष 6 महिनासम्म कैद सजाय भोग्नुपर्ने हुन सक्छ। जिल्ला सरकारी वकिलको कार्यालयले बन्द इजलासमा निरन्तर सुनवाईको व्यवस्था मिलाउन समेत आग्रह गरेको छ। महराबाट पीडितलाई क्षतिपूर्ति भराउने आदेश दिन र पीडित राहत कोषमा क्षतिपूर्ति संकलन भराउन पनि माग दाबी गरिएको छ। महरामाथिको अभियोगमा आजबाट थुनछेक बहस सुरु हुनेछ।
तत्कालीन प्रहरी महानिरीक्षक आइजिपी ओमविक्रम राणा, तत्कालीन मध्य क्षेत्रीय प्रहरी प्रमुख डीआईजी किरण गौतम र जिल्ला सरकारी वकिलको कार्यालय रौतहटका तत्कालीन प्रमुख ध्रुवमणि गेवालीले 2064 चैत्र 27मा रौतहटमा बम विस्फोटको घटना भएको स्वीकार गरेका छन्। विस्फोटका घाइतेहरूलाई इटाभट्टामा हालेर मारेको अभियोगमा पक्राउ परेका कंग्रेस सांसद तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमले घटना नै नभएको जिकिर गरिरहेका बेला उनीहरूले रौतहट प्रहरीको अनुसन्धान टोलीलाई बयान दिने क्रममा त्यति बेला बम विस्फोट भएको स्वीकारेका हुन्। तत्कालीन आइजिपी राणा र एआइजीबाट अवकाश प्राप्त गौतमले रौतहटको राजपुरमा बम विस्फोट भएको जानकारी त्यसबेला रौतहट प्रहरीबाट पाएको स्वीकार गरेका हुन्। बम विस्फोट भएको र इटाभट्टामा हालेर घाइतेको हत्या गरेको प्रकरणमा आलमलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको रौतहट प्रहरीले केही दिन अघि राणा र गौतमसँग घरमै गएर बयान लिएको हो। हाल उच्च सरकारी वकिलको कार्यालय पर्सा वीरगञ्जका प्रमुख रहेका सहन्यायाधिवक्ता गेवालीसँग हिजो रौतहट प्रहरीले लिखित बयान लिएको छ। उहाँ बम विस्फोट हुँदा जिल्ला सरकारी वकिलको कार्यालय रौतहटका प्रमुख हुनुहुन्थ्यो। प्रहरी प्रतिवेदनका आधारमा आफूले मुद्दा नचल्ने निर्णय लिएको र आफू घटनामा के के भएको भन्नेमा जानकार नभएको गेवालीले जिकिर गरेको उच्च स्रोतको भनाइ छ। प्रहरीले घटनासँग जोडिएका प्रहरी र सरकारी वकिललाई पत्र पठाएर बयानका लागि बोलाएको हो। यसैबीच कर्तव्य ज्यान मुद्दामा पक्राउ परेका सांसद मोहम्मद आफ्ताब आलम विरुद्ध प्रहरीले थप 2 कसुरमा रायसहितको अनुसन्धान प्रतिवेदन तयार पारेको छ।
कर्तव्य ज्यान मार्ने उद्योग र विस्फोटक पदार्थ सम्बन्धी गरी 3वटा मुद्दामा अनुसन्धान गरी प्रहरीले आज जिल्ला सरकारी वकिलको कार्यालयमा राय सहितको प्रतिवेदन पेश गर्न लागेको छ। पहिलो संविधान सभा निर्वाचनको अघिल्लो दिन पूर्व मन्त्री शेख इद्रिसको गोठमा बम विस्फोट हुँदा सरू अठाका ओसु अख्तर र त्रिलोक प्रताप सिंह घाइते भएको र दुवैलाई जिउँदै इट्टा भट्टामा जलाएको आरोपमा गत असोज 26 गते कंग्रेस नेता एवं पूर्व मन्त्री आलम पक्राउ परेका हुन्।
नेपालमा भित्रिन लागेको ठूलो प्रत्यक्ष वैदेशिक लगानीका लागि दाताहरूबीच आज सम्झौता हुँदैछ। 216 मेगावाटको माथिल्लो त्रिशुली 1मा लगानीका लागि 8वटा दात्री निकाय र आयोजना प्रवर्धन को Nepal Water and Energy Development Company बीच आज सम्झौता हुन लागेको हो। आयोजना निर्माणका लागि अन्तर्राष्ट्रिय वित्त निगम IFC को अगुवाईमा 8वटा दात्री निकायले 45 करोड 30 लाख डलर लगानीको सम्झौता गर्न लागेका हुन्। आजको विनिमय अनुसार यो सम्झौताको रकम 51 अर्ब 18 करोड हुन्छ। आयोजना निर्माणका लागि स्थापना गरिएको Nepal Water and Energy Development Company मार्फत यो प्रत्यक्ष वैदेशिक लगानीका रूपमा भित्रिनेछ। Korea South East Power Company लिमिटेडको 52%, डाइलिम इन्डस्ट्रियल कम्पनी लिमिटेडको 16%, Care Young Construction Industrial Company लिमिटेडको 10%, IFC को 12% र स्थानीयको 10% सेयर रहने गरी आयोजनाको प्रवर्धक company Nepal Water and Energy Development Corporation प्रणाली स्थापना गरिएको हो। आयोजना निर्माणका लागि 65 अर्ब रुपियाँ लाग्ने अनुमान छ।
प्रधानमन्त्री केपी शर्मा ओली बुधबार र बिहिबार गरी दुई पटक मृगौलाको डायलाइसिस गराएर अस्पतालबाट बालुवाटार फर्कनु भएको छ। मृगौलामा समस्या देखिएपछि ग्रान्डी अस्पतालमा भर्ना हुनुभएका ओली बिहिबार राति 8:05 जाँदा डिस्चार्ज हुनुभएको हो। प्रधानमन्त्री ओलीलाई नियमित स्वास्थ्य परीक्षणका लागि अस्पताल लगिएको भनिए पनि हिजो मात्र डायलाइसिसबारे औपचारिक जानकारी दिएको हो। अस्ति बुधबार साँझको विज्ञप्तिमा अस्पतालले उपचारबारे केही पनि खुलाएको थिएन। प्रधानमन्त्रीको सचिवालयले पनि उपचारबारे केही भनेको थिएन। स्रोतहरूका आधारमा सञ्चार माध्यमले प्रधानमन्त्रीको डायलाइसिस भएको खबर सम्प्रेषण गरेपछि बिहिबार मात्रै अस्पतालले पत्रकार सम्मेलन गरेर सोबारे स्वीकार गरेको हो। अस्पतालले आधिकारिक जानकारी गराउनु अगाडि हिजो दिउँसो अस्पताल पुगेका नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पनि ओलीको स्वास्थ्य अवस्था र उपचार प्रक्रियाबारे बताउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। कंग्रेसले आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि पर्सि आइतबार उम्मेद्वार तय गर्ने भएको छ। पदाधिकारी र पार्टीको जागरण अभियानका क्रममा जिल्ला जिल्लामा खटिएका प्रतिनिधिहरूको हिजो बसेको बैठकले कास्कीमा प्रतिनिधि सभा सदस्य तथा दाङ, बागलुङ र भक्तपुरमा प्रदेशसभा सदस्यका लागि उम्मेद्वार तय गर्ने बारे प्रारम्भिक छलफल सुरु गरेको छ। पदाधिकारीको आइतबार बस्ने बैठकले उम्मेद्वार टुङ्गो लगाउने जानकारी प्रवक्ता विश्वप्रकाश शर्माले दिनुभएको छ। उहाँले भन्नुभयो, कंग्रेसले आइतबार साँझसम्म उम्मेद्वार घोषणा गर्नेछ। कार्तिक 21मा उम्मेदवारी दर्ता गर्ने कार्यतालिका छ। कंग्रेस विधानमा संसदीय समितिले उम्मेद्वारको नाम तय गर्ने र केन्द्रीय समितिले अनुमोदन गर्ने व्यवस्था छ। प्रतिनिधि सभा र प्रदेश सभाको अघिल्लो निर्वाचनपछि विघटन गरिएको संसदीय समिति पुनः गठन भएको छैन। केन्द्रीय कार्य समितिको आज बस्ने बैठकले उम्मेद्वार तय गर्ने अधिकार पदाधिकारीको बैठकलाई प्रत्यायोजन गर्ने जानकारी स्रोतले दिएको छ। अधिकार प्राप्त गरेपछि आइतबार बस्ने पदाधिकारी बैठकले उम्मेद्वार तय गर्नेछ। यसैबीच प्रमुख राजनैतिक दलले आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले जारी गरेको आचार संहिता पालना गर्ने प्रतिबद्धता जनाएका छन्।
प्रदेश सरकार गठन भएको 1.5 वर्ष बितिसक्दा पनि चारवटा प्रदेशले नाम र राजधानी टुङ्गो लगाउन सकेका छैनन्। मुख्यमन्त्रीहरू केन्द्रीय नेताहरूको मुख ताकेर बसिरहेका छन्। संविधानले प्रदेशसभाको बहुमतबाट प्रदेशको नाम र राजधानी टुङ्गो लगाउन सक्ने अधिकार प्रदेशलाई नै दिएको छ। संविधान प्रदत्त अधिकार र 2/3 एकलौटी सरकार हुँदा समेत आफ्नो प्रदेशको नाम र राजधानी टुङ्गो लगाउन नसकेपछि प्रदेश सरकारको आलोचना हुन थालेको छ। 7 प्रदेशमध्ये अहिलेसम्म सुदूरपश्चिम, कर्णाली र गण्डकीले मात्र नाम र राजधानी टुङ्गो लगाएका छन्। प्रदेश 1 को नाम तथा 2, 3 र 5 को नाम र राजधानी दुवै टुङ्गो लाग्न बाँकी छ।
आफूलाई नसोधे विदेश जान लागेको भन्दै एक पूर्व माओवादी बाल सैन्यलाई विमानस्थलबाट फर्काउने सरकारी निर्णयलाई सर्वोच्च अदालतले हिजो खारेज गरिदिएको छ। न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र कुमार रेग्मीको संयुक्त इजलासले निर्वाध हिँडडुल गर्न पाउनु व्यक्तिको मौलिक हक भएकाले कहीँ जान सरकारलाई सोधिरहनु नपर्ने भन्दै ती बाल सैन्यलाई सरकारको निर्णय उल्ट्याएको हो। गृह मन्त्रालयको आदेशमा अध्यागमन विभागले 2075 भदौ 8 गते थाइल्याण्डको ब्याङ्कक जान लागेका पूर्व बाल सैन्य लेनिन विष्टलाई अनुमति नलिएको भन्दै देश छाड्न प्रतिबन्ध लगाएको थियो।
विभिन्न पद मार्गका यात्रामा हराउने, बेपत्ता हुने यात्रुको उद्धार र खोजीका लागि अब ड्रोन प्रयोग गरिने भएको छ। ट्र्याकिङ डिभाइस ड्रोन सामग्री मार्फत हिमालय क्षेत्रमा फँसेकाहरूको उद्धार गर्ने प्रविधि नेपालमा भित्रिएको हो। कोरियाली टेलिकम ओमहोङगेल ह्युमन फाउन्डेसन र नेपाल पर्वतारोहण संघले 4000 मिटर उचाइमा रहेको अन्नपूर्ण गाउँपालिका स्थित माछापुच्छ्रे आधार शिविरमा अन्नपूर्ण उद्धार केन्द्र स्थापना गरेका छन्, जसले हिजो उद्धार ड्रोनको परीक्षण उडान सम्पन्न गरेको छ। पदयात्रीले केन्द्रबाट जीपीएस जडित ट्र्याकिङ डिभाइस लिन सक्छन्। यसैको सहयोगमा पदयात्री पुगेको स्थान गुगल म्याप मार्फत कम्प्युटरबाट अनुगमन गर्न मिल्नेछ।
अतिरिक्त शुल्क फिर्ता गराउन विद्यार्थीको आन्दोलन झन चर्किएपछि सरकारले मेडिकल कलेज विरुद्ध कारबाही प्रक्रिया अघि बढाउने भएको छ। तोकिएको समयभित्र शुल्क फिर्ता नगर्ने कलेज सञ्चालकलाई जिल्ला प्रशासन मार्फत ठगी मुद्दामा कारबाही गर्न लागि हो। कलेजहरूले बढाइएको शुल्क कम भएको जिकिर गर्दै आगामी शैक्षिक सत्रमा विद्यार्थी भर्ना नलिने चेतावनी दिइरहँदा शिक्षा मन्त्रालयले त्यस्ता कलेजको सम्बन्धन खारेजीसम्म गर्न सकिने जनाएको छ।
लक्ष्मीको मूर्ति विसर्जन गर्ने क्रममा विवाद हुँदा कपिलवस्तु कृष्णनगरमा अस्ति बुधबार रातिदेखि तनावग्रस्त स्थिति छ। स्थानीयले प्रदर्शन गर्ने क्रममा प्रहरीले गोली चलाउँदा एकजनाको मृत्यु भएको छ भने भागदौडमा 4 जना घाइते भएका छन्। स्थानीय प्रशासनले हिजो बिहान 11 बजेदेखि अनिश्चितकालीन कर्फ्यू लगाएको छ।
बंगलादेशका राष्ट्रपति अब्दुल हमिद यही महिनाको अन्त्यमा नेपाल आउनुहुने भएको छ। बंगलादेश र नेपालको औपचारिक जानकारी प्राप्त नभए पनि बंगलादेशका विदेश सचिव साहिदुल हकले कार्तिक 9 गते आयोजित पत्रकार सम्मेलनमा राष्ट्रपति हमिदको भ्रमणबारे बताउनु भएको हो। बंगलादेशको अंग्रेजी दैनिक the daily स्टारका अनुसार बाकुमा भएको असंलग्न अभियानको 18औं शिखर सम्मेलन लगत्तै गरिएको पत्रकार सम्मेलनमा विदेश सचिव हकले हमिदको नेपाल भ्रमणबारे जानकारी गराउनु भएको थियो।
अब केही समाचार संक्षेपमा। सिन्धुपाल्चोकबाट क्षमताभन्दा बढी यात्रु लिएर काठमाडौँ आइरहेको यात्रुवाहक बस शङ्करापुर नगरपालिकाको लप्सेफेदीमा दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ।
पृथ्वी राजमार्गको मुगलिन पोखरा सडक खण्ड 4 लेनमा विस्तार गरिने भएको छ। गण्डकी प्रदेशको लाइफलाइन मानिने यो सडक फराकिलो पार्न एसियाली विकास बैंक एडीबीले झण्डै 22 अर्ब ऋण स्वीकृत गरेपछि प्रदेशवासी उत्साहित छन्।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयले पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायीलाई व्यवस्थित, गुणस्तरीय र मर्यादित बनाउन परिषद गठन गर्ने प्रावधान सहित संसद सचिवालयमा विधेयक पेश गरेको छ।
पाटन दरबार क्षेत्रको कार्तिक डबलीमा हुने ऐतिहासिक कार्तिक नाच आजबाट सुरु हुँदैछ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सम्पूर्ण रोजगारदाता कम्पनी र योगदानकर्तालाई सामाजिक सुरक्षा कोषमा सूचीकरण हुन थप 1 महिनाको समय तोकेको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अर्थमन्त्री युवराज खतिवड़ाले डुइङ बिजनेस रिपोर्टमा व्यवसाय सहजीकरणमा नेपालले थालनी गरेका सुधारका प्रयास पुरै समावेश हुन नसकेको टिप्पणी गर्नुभएको छ। नेपाल भ्रमणमा रहेका विश्व बैंकको टोलीसँग अर्थ मन्त्रालयमा हिजो भेट गर्दै अर्थमन्त्री खतिवड़ाले आगामी प्रतिवेदनमा नेपालको सुधार प्रयास समावेश भई स्थान अझ सुधार हुने विश्वास व्यक्त गर्नुभयो। यो वर्ष विश्व बैंकले प्रकाशित गरेको डुइङ बिजनेस रिपोर्टमा नेपाल 110औं स्थानबाट 94औं स्थानमा उक्लिएको छ।
अनि महेन्द्र बोलेरो पिकअप हो तपाई जस्ता उद्यमशील नेपालीको भरपर्दो साथी। ठूलो क्याबिन, शक्तिशाली इन्जिन र गजबको माइलेजले राख्छ तपाईलाई सधैँ अगाडि।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको तल्लो सदनले राष्ट्रपति डोनाल्ड ट्रम्पमाथिको महाभियोग प्रस्तावमाथिको जाँच प्रक्रिया औपचारिक रूपमा अघि बढाएको छ। महाभियोगको जाँचका सन्दर्भमा हुनुपर्ने अनुसन्धानलाई सार्वजनिक अवस्थामा प्रक्रिया पुगेको उल्लेख गरिएको छ। महाभियोग प्रक्रियामा प्रतिपक्षी डेमोक्रेटिक पार्टीले आफ्नो पक्षको मत समेत परीक्षण गरेको थियो।
अब खेल प्रसङ्ग। नेपालले एसीसी इमर्जिङ टिम्स कपको समूह चरणमा टेस्ट खेल्ने भारत र बङ्गलादेशसँग प्रतिस्पर्धा गर्ने भएको छ। प्रतियोगिता नोभेम्बर 12 देखि 25 सम्म बङ्गलादेशको ढाका र कक्स बजारमा हुनेछ। सेमी फाइनल र फाइनल मिरपुरको शेरे बङ्गला नेसनल क्रिकेट रङ्गशालामा हुनेछ। समूह बीमा नेपाल, भारत, बङ्गलादेशसँगै हङकङ रहेको छ। समूह एमा पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान र ओमान छन्।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
संक्रमणको एउटा चरण पार गरेर अर्कोमा प्रवेश गर्ने तर्खर गरेका बेला पारस खड्काले कप्तानबाट राजीनामा दिएपछि तरङ्गित नेपाली क्रिकेट ज्ञानेन्द्र मल्ललाई कप्तानको जिम्मेवारी दिएपछि केही शान्त बनेको छ। 3.5 वर्ष लामो आइसिसीको निलम्बन फुकुवा र क्यानको निर्वाचित कमिटी आएपछि नेपाली क्रिकेट बौरिने आशा धेरैको छ। यस्तोमा नयाँ कप्तानको जिम्मेवारीमा क्यानले ज्ञानेन्द्रलाई विश्वास गरे पनि उनको अवधि कतिसम्मको हुने भन्ने अझै निश्चित भइसकेको छैन। अनिश्चित समयावधि सहित कप्तानीमा आएका ज्ञानेन्द्रले नेपाली क्रिकेटको निश्चित उद्देश्य पूर्ति गर्न सक्लान् त? उत्तर त्यति सहज छैन।
झण्डै एक दशक नेपाली क्रिकेट टिममा उपकप्तानको भूमिकामा रहेका ज्ञानेन्द्र मल्ल अब टोलीको कप्तान चुनिएका छन्। जिम्मेवारी बढे पनि खेलाडीका रूपमा आफ्नो भूमिकामा कुनै परिवर्तन नआउने उनी सुनाउँछन्।
मेरो जब अब नेपाल टिममा होस्, क्याप्टेन होस् या नहोस् होइन, अब भनेको कसरी नेपाल टिमलाई सर्भ गर्ने नै हो होइन। जुन पनि रोल दिन्छ होइन, त्यो रोललाई निभाउने हो होइन। नेपाल क्रिकेटलाई अगाडि बढाउनलाई जुनसुकै रोल पाउँछ भने खुसी हुनुपर्छ र खुसी पनि छु।
आवश्यक परेका बेला विकेट किपिङ र दायाँ र बायाँ दुवै हातले स्पिन गर्ने क्षमता राख्ने ज्ञानेन्द्र टोलीका भरपर्दा खेलाडी मात्र होइनन्, उनी नेपाली क्रिकेट समर्थकका भरोसा पनि हुन्। अझ पूर्व कप्तान पारस खड्काले एकदम योग्य व्यक्ति नेपाली टोलीको कप्तान बनेको भन्दै बधाई दिएपछि त क्यानको निर्णयमा लालमोहर लागे सरह भएको छ। एउटा व्यक्ति कप्तान हुँदैमा नेपालको क्रिकेट परिवर्तन नहुने भएकाले जिम्मेवारीलाई चुनौती र अवसर दुवैको रूपमा लिने ज्ञानेन्द्र बताउँछन्।
अलि जिम्मेवारी अझ थपेको छ जस्तो लाग्छ, अझ चुनौती अझै छ जस्तो लाग्छ होइन। गेमको वाइज पनि अब हामी अझ अप्पर लेभलमा कम्पिट गर्दैछौँ, त्यो लेभलमा कम्पिट गरेर अझ अगाडि बढ्ने पनि जुन चुनौतीहरू छ होइन, त्यो सँगसँगै अवसर पनि छ। किनभने हामी यदि त्यो गरेको खण्डमा फेरि तपाईँले भने जस्तो मेबी के थाहा, अब यो युग पनि स्वर्ण मात्र होइन, डायमन्ड पनि हुनसक्छ होइन। चुनौती त्यति नै छ, अवसर पनि त्यति नै छ जस्तो लाग्छ होइन। जो रेस्पोन्सिबल भएर अगाडि बढ्नुपर्छ।
ज्ञानेन्द्र यस्ता खेलाडी हुन् जसले एकै वर्ष 3 फरक उमेर समूह र राष्ट्रिय टोलीबाट क्रिकेट खेले। एक दिवसीय क्रिकेटको पहिलो खेलमा कुवेत विरुद्ध 79 रन प्रहार गरेका ज्ञानेन्द्रले एसीसी ट्रफीको दोस्रो खेलमा भुटान विरुद्ध पनि अर्धशतक बनाए। एउटै प्रतियोगितामा 3 अर्धशतक बनाएर डेब्यू प्रतियोगितालाई यादगार बनाएका स्वर्णिम पुस्ताका प्रतिनिधि हुन् ज्ञानेन्द्र। तर अब आफ्नो काँधमा स्वर्णिम पुस्तालाई हिरकमा रूपान्तरण गर्ने चुनौती थपिएको बारे उनी पूर्णतः जानकार छन्।
वर्ल्ड कप अब T20मा खेलियो, अझ 50 ओभरको वर्ल्ड कप बाँकी नै छ, अब फुल टेस्ट नेसन हुन बाँकी छ। त्योभन्दा नि ओडिआई स्टेटस चाहिँ कसरी कायम राखिराख्ने, अहिले त्यो 3 वर्षको लागि टेम्पोररी हो भनेदेखि पर्मानेन्टली चाहिँ हामीले कसरी गर्ने, टप एसोसिएट नेसन कसरी हुने, टप एसोसिएट नेसन भइसकेपछि बल्ल टेस्ट स्टेटसको ढोका खुल्छ। त्यसको लागि हाम्रो पर्याप्त होमवर्कदेखि लिएर त अहिलेदेखि हुन जरुरी छ। हामी एउटा फड्को मारेर एक ठाउँमा त आइपुग्यौँ होइन, अझ अब भनौँ न अझ एभरेस्ट चढ्न बाँकी नै छ होइन।
प्राविधिक हिसाबले ज्ञानेन्द्र नेपाली टिममा भएका मध्ये सर्वोत्कृष्ट खेलाडी हुन्। तर एउटा असल खेलाडी राम्रो कप्तान र राम्रो कप्तान असल प्रशिक्षक बन्नै पर्छ भन्ने जरुरी छैन। नेपाली क्रिकेटको संक्रमण बिस्तारै अन्त्य हुने दिशामा अग्रसर भएका बेला आइसिसीको निलम्बन फुकुवा भएको क्रिकेट संघको पनि उत्तिकै जिम्मेवारी हुने ज्ञानेन्द्र सुनाउँछन्।
अब एउटा चुनावको प्रक्रियाबाट सबैजना चाहिँ नयाँ फ्रेस स्टार्ट गरेर आइराख्नु भएको छ। अब उहाँहरूलाई पनि थाहा छ, उहाँहरूले पनि ठुलो जिम्मेवारी छ होइन। नेपालको क्रिकेटै अब भनौँ न कसरी अगाडि बढ्ने भन्ने कुरामा सबैजना उहाँहरूको पनि त त्यसमा एक्सनमा चाहिँ रियाक्सन गर्न रेडी भइरहेको अवस्थामा मलाई जहाँसम्म लाग्छ उहाँहरू पनि एउटा पहिलाको कमी कमजोरी जे जे छ होइन सच्याएर एउटा सिस्टम, नयाँ सिस्टमले चाहिँ उहाँहरूले पनि अग्रसर एउटा भनौँ न राम्रो बाटोमा अग्रसर गर्नुहुन्छ जस्तो लाग्छ।
नेपाली खेलाडीले घरेलु मैदानमा पुरै एक सिजन क्रिकेट खेलेको सपना देख्दैछन् ज्ञानेन्द्र। घरेलु क्रिकेट जति बढी चलायमान भयो उति नै फाइदा खेलाडी र नेपाली क्रिकेटलाई पुग्ने उनको तर्क छ।
घरेलु नै संरचना नै भएन भनेदेखि त अब एज अ प्लेयर पनि धेरै समस्याहरू आइपर्छन् होइन। अब धन्न लक्किली अब सानो सानो फर्मेटमा अब T20 फर्मेटमा भए पनि, प्राइभेट लेभलमा भए पनि गेमहरू भइरहेको छ होइन। अझ हामीले त्यसलाई डेज क्रिकेटमा लिएर जानु जरुरी छ होइन। 1 डे होइन, 2 डे, 3 डे, 4 डे, त्यो जुनियर लेभलदेखि नै त्यो फर्मेटमा लिएर जानु जरुरी छ।
क्यानको निर्वाचित कमिटी आउनु र निलम्बन फुकुवा हुनु एकै समय जस्तो परेका बेला पारस खड्काले कप्तानी छाड्ने निर्णय गरेपछि निराश नेपाली समर्थकलाई ज्ञानेन्द्रको कप्तानीले केही हौसला प्रदान गरेको छ। कप्तानका रूपमा निकै सफल पारसको साथ नेपाली टोलीलाई आवश्यक पर्ने र खेलाडीका रूपमा पनि उनले टोलीलाई सघाउने आशा ज्ञानेन्द्रको छ।
एज अ प्लेयर चाहिँ हुनैपर्छ। अब क्याप्टेन्सी त अब अहिले कस्तो भनेदेखि हामी ऊ म हुनु अथवा जोसुकै हुनु होइन, प्लेयर टिममा हुनु चाहिँ खासै फरक पर्छ जस्तो लागेन होइन। मेबी एक आध कुरामा चाहिँ अलिकति आफ्नो डिफ्रेन्ट सोचाइले गर्दा हुनसक्छ, तर हाम्रो दुईजनाको उद्देश्य भने नेपाल क्रिकेट नै हो, नेपाल क्रिकेटलाई माथि पुर्याउने नै हो। त्यो भइसकेपछि त्यस्तो अप्ठ्यारो कुरा जुझ्ने बाझ्ने अथवा त्यस्तो केही हुन्छ जस्तो लाग्दैन।
डिभिजन 5 देखि नेपाली क्रिकेटलाई वनडे अन्तर्राष्ट्रिय मान्यता र T20 विश्वकपसम्म पुर्याउने टिमको उपकप्तान रहिसकेका ज्ञानेन्द्रले खेलाडीका रूपमा आफूलाई प्रमाणित गरिसकेका छन्। T20 क्रिकेटमा सर्वाधिक छिटो अर्धशतक प्रहार गर्ने कीर्तिमान पनि उनकै नाममा छ। अब बाँकी छ त नेपाली क्रिकेटलाई अर्को स्तरमा पुर्याउने, जसको पहिलो खुड्किलो विश्वकप क्रिकेटमा छनौट हो। तर त्यसअघि उनको कप्तानीको समयसीमा कति हो भन्नेमा पनि दुविधा नै छ। रेडियो कान्तिपुरका लागि पवन आचार्य, काठमाडौँ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी दिवा र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।